दर्शक नमस्ते। साधना साहित्य मञ्चको यो बसाइबाट पेजबाट म हजुरहरूमाझ फेरि पनि लाइभ शुक्रबारे कार्यक्रम लाइभ लिएर उपस्थित भएको छु। आशा छ एक घन्टाको बसाइमा साथ दिनुहुनेछ यहाँहरू सम्पूर्णले। गलाले त्यति साथ दिएको छैन, तैपनि हजुरहरूमाझ रमाउन आइपुगेको छु। हेरेर सुनेर साथ दिनुहोला, रचना राखिदिनु होला, मन परे लाइक सेयर कमेन्ट सब्सक्राइब आदि गर्न नबिर्सनु होला भन्न चाहन्छु। र साधना साहित्य मञ्चका संस्थापक अध्यक्ष महोदय असन्तुष्ट जलन सरप्रति आभार प्रकट गर्न चाहन्छु र यस साधना साहित्यमा संलग्न रहनुभएका अन्य मेरा सहकर्मी मित्रहरू सम्पूर्णप्रति पनि सुमधुर सम्झना सहृदयदेखि नै अनि हजुरहरू र अग्रजदेखि अनुसम्म र गुरुवर आदरणीय गुरुवरहरू र साहित्यका महान हस्तीहरूमाथि पनि म सम्बोधन प्रकट गर्न चाहन्छु, साहित्यिक नमन टक्राउन चाहन्छु। हजुरहरू सम्पूर्णप्रति समर्पित गर्दै म आजको कार्यक्रम अगाडि बढाउन अनुमति चाहन्छु। र आज मैले स्मारिका लिएको छु हातमा। स्मारिकाबाट केही रचनाहरू वाचन गर्नेछु, मलाई देखिएका रचनाहरू। तबसम्म हजुरहरूले राखिदिनु होला रचनाहरू त्यहाँ कमेन्ट बक्समा मलाई देखाए जतिका रचनाहरू म वाचन गर्ने प्रयास गर्नेछु। र मैले सुरुमै अध्यक्ष महोदय असन्तुष्ट जलन सरको एउटा गजल र एउटा मुक्तक फेला पारेको छु। यहीबाटै म सुरुवात गर्न चाहन्छु। स्मारिका 2076-75 थियो, जुन पश्चिमी साहित्य आवाजको प्रकाशनमा थियो, अहिलेको साधना साहित्य मञ्च। जीवन फुल हो भिरमा पनि फुल्न खोज्छ, जीवन फुल हो भिरमा पनि फुल्न खोज्छ, मन बैगुनी गुण लाउनेलाई भुल्न खोज्छ। मन भन्दा पनि धेरै स्वार्थी त यी आँखा हुन्, मन भन्दा पनि धेरै स्वार्थी त यी आँखा हुन्, हर हर केही राम्रो देख्यो कि बटुल्न खोज्छ। जीवन फुल हो भिरमा पनि फुल्न खोज्छ। आफूलाई बुझेका मनभित्रकै मान्छेले नै, आफूलाई बुझेका मनभित्रकै मान्छेले नै मौका मिल्यो भने हिसाब असुल्न खोज्छ। जीवन फुल हो भिरमा पनि फुल्न खोज्छ। दुई चार कुरा मिठा गर्यौ र त ज्यानै अर्पण गरे, दुई चार कुरा मिठा गर्यौ र त ज्यानै अर्पण गरे, जस्तो कि पानीमा मिल्न चिनी घुल्नु खोज्छ। जीवन फुल हो फुल्न भिरमा पनि फुल्न खोज्छ। मान्छेको आँखा र मन सन्तुष्ट हुँदैन कहिले। गजलको अन्तिम शेर, मान्छेको आँखा र मन सन्तुष्ट हुँदैन कहिले, एकपछि अर्को नशा नजर डुल्न खोज्छ, एकपछि अर्को नशा नजर डुल्न खोज्छ। धन्यवाद सुन्दर गजलका लागि। र यति बेला भने सुभाष उपाध्याय नमन प्रस्तुता सर लगायत सबैमा भन्नुभएको छ। नमन पवन कार्की सर नमन भन्दै हुनुहुन्छ सुभाष उपाध्याय सरले। र दुष्ट छिमेकको राष्ट्रलाई अर्को प्रहार गजल मार्फत भन्नुभएको पनि छ। र साधना साहित्य मञ्चमा हुनुहुन्छ यति बेला हजुरहरू सम्पूर्णलाई साहित्यिक नमन हार्दिक स्वागतम टक्राउन चाहन्छु। म प्रस्तुता दङ्गाली तारा समर्पण नमनसँगै मेरो प्रस्तुति पनि स्वीकारिदिनु होला, श्रवण गरिदिनु होला, रचना राखिदिनु होला। मलाई देखाए जतिका रचनामा वाचन गर्ने प्रयास गर्नेछु। सुभाष उपाध्याय सियारी गाउँपालिकाबाट हुनुहुन्छ। उहाँको गजल यस्तो छ। मेरो छिमेकीले के के गर्छ, न तर्न दिन्छ न आफू तर्छ, छैन अस्तित्व उसको म बिना भन्दै गाउँभरि हल्ला छर्छ। मेरो छिमेकीले के के गर्छ। पेटमा मेरो बनाई प्वाल, पेटमा मेरो बनाई प्वाल, आखिर आफ्नै भकारी भर्छ। मेरो छिमेकीले के के गर्छ। जग्गा यो मेरो मासिँदै होला, जग्गा यो मेरो मासिँदै होला, किन हो साँध दिनदिनै सर्छ। मेरो छिमेकीले के के गर्छ। नदिन्छ हिँड्न डिस्कोमा जब, नदिन्छ हिँड्न डिस्कोमा जब, बारीमा मेरो उसकै भैँसी चर्छ, आखिर आफ्नै भकारी भर्छ। छिमेकी राम्रो भए हाँसिन्छ, नत्र भने सदा रुनुपर्छ। गजलको अन्तिम शेर थियो, छिमेकी राम्रो भए हाँसिन्छ, नत्र भने सदा रुनुपर्छ, नत्र भने सदा रुनुपर्छ। मेरो छिमेकीले के के गर्छ, न तर्न दिन्छ न आफू तर्छ, न तर्न दिन्छ न आफू तर्छ। सुन्दर गजलका लागि आभार प्रकट गर्न चाहन्छु। सुभाष उपाध्याय सर हुनुहुन्थ्यो।
र पवन कार्की सर हार्दिक नमस्कार सरज्यू भन्नुभएको छ। नमन टक्र्याउन चाहन्छु हजुरलाई पनि। नमन कार्यक्रम प्रस्तुता सर लगायत सम्पूर्णमा भन्दै सर मिस पनि उपस्थित हुनुहुन्छ, म पनि आएँ है भन्दै हुनुहुन्छ। एकदमै सुस्वागतम गर्न चाहन्छु साधना साहित्य मञ्चको मझेरीमा यहाँहरू सम्पूर्णलाई र नमन पनि टक्र्याउन चाहे यतैबाट। निजगढकी आदरणीय मित्र एवं कुशल कार्यक्रम सञ्चालिका सरज्यूमा हार्दिक नमस्कार भन्दै हुनुहुन्छ पवन सरले पनि। खाना खाने बेला भयो यता त खाएर आउँछु फेरि, कार्यक्रम भव्य बनोस् शुभकामना भन्दै हुनुहुन्छ, धन्यवाद। र अलिकति यता पनि पठाइदिनु होला, भोक लागिरहेको छ मिस भन्न चाहन्छु। र पवन सरलाई पनि धन्यवाद। पवन सरले निजगढ बाराबाट भन्दै हुनुहुन्छ, नमन पवन सर भन्दै हुनुहुन्छ सर मिसले पनि। र पवन कार्की सरले हुनुहुन्छ यतातिर, उहाँको रचना त झरेको छैन, मैले सायद नदेखेको पनि हुनसक्छ। र प्रकृति थापा प्रतिमा सरी, उहाँको नाम म जहिले पनि बिर्सिन्छु, क्षमा चाहन्छु है त मिस। हजुरका कार्यक्रमहरू पनि मैले प्रत्यक्ष त लाइभमा त हेर्न पाएको थिइनँ, मैले वालतिर चिखाउँदा भेटेको थिएँ, सुन्दर रहेछन्, खुसी लाग्यो, साहित्य पारखी हुनुहुँदो रहेछ। पोल्यान्डबाट प्रतिमाज्यूलाई पनि नमस्कार अर्पण गर्न चाहन्छु, उहाँको नमस्कारमा नमन नै टक्र्याउन चाहे यताबाट पनि। र ललित लाल थापा सरको मुक्तक झरेको छ यति बेला, उहाँको मुक्तकतिर लाग्छु। रचना राखिदिनु होला। साधना साहित्य मञ्चको आँगनमा हुनुहुन्छ यति बेला म प्रस्तुता दङ्गाली तारा समर्पणको साथमा अवश्य पनि श्रवण गरिदिनु हुनेछ र सेयर गरिदिनु होला विशेष त, किनभने सेयर नगरेसम्म त थाहा नै हुँदैन। एक त हामी भर्खरका शिकारहरू, त्यसमा पनि जो दिख्छ त्यो बिक्छ भने जस्तै नदेखाउँदासम्म हेर्दैनन् मान्छेहरूले। रचना राख्दै गर्नुहोला, सेयर गर्दै गर्नुहोला, साथ दिनुहोला आशा छ मलाई। र म उहाँको ललित लाल थापा सरको मुक्तकतिर लाग्छु। चटक्कै दुनियाँ छोड्ने रहर कहाँ छ र, चटक्कै दुनियाँ छोड्ने रहर कहाँ छ र, सबै रोग उपचार हुने सहर कहाँ छ र। कोरोना रोग आयो भनी चिन्ता गर्नेहरू, कोरोना रोग आयो भनी चिन्ता गर्नेहरू, त्यसै पनि जिन्दगीको ठहर कहाँ छ र, त्यसै पनि यो जिन्दगीको ठहर कहाँ छ र। एकदमै समय सान्दर्भिक मुक्तका लागि आभार प्रकट गर्न चाहन्छु। ललित थापा सुदूरपश्चिमबाट हुनुहुन्थ्यो। र नमस्ते भन्दै हुनुहुन्छ प्रतिमा मिसले। पवन कार्की सर पोल्यान्डबाट प्रतिमाज्यूको उपस्थिति नमन भन्दै हुनुहुन्छ र नमन सर नमन भन्दै हुनुहुन्छ प्रतिमा मिसले। त्यो नाम चाहिँ मलाई साह्रै मन परेन यार, म त यो सरी पढ्न नै अकमक्याउँछु। एक त अङ्ग्रेजी नजान्ने मान्छे, नेपाली नै राम्रो नबोल्न जान्ने मान्छे है, के गर्ने अब, आफ्नो रुचि हो, कसैलाई यसो गर उसो गर भन्न पनि नमिल्ने, गाह्रो छ क्या है। कविता सरमिसको शार्दूल विक्रीडित छन्दमा झरेको छ। उहाँको छन्दलाई म प्रयास चाहिँ गर्छु है त वाचन गर्ने। अनुहार पुस्तिका छ शीर्षक चाहिँ शार्दूल विक्रीडित छन्दमा म उहाँको कवितातिर लागे, श्रवण गरिदिनु होला। सर बस्ने हुनुहुन्छ निजगढ बाराबाट उहाँको शार्दूल विक्रीडित छन्दमा कविता। शीर्षक अनुहार, फेसबुक अनुहार पुस्तिका। फेसबुकको मतलब अनुहार पुस्तिका त हुँदैन, खासमा अर्थ गर्ने हो भने सामाजिक सञ्जाल नै हुन्छ, त्यही पनि विषयवस्तु अनुसार राख्नुभएको छ। खै मेरो अनुहार पुस्तक भनी सम्हाल्न गाह्रो कति, चिन्ता दूर बनाउने रहरले पढ्छन् सधैँको कति। मर्दैछस् अझ झुन्डिएर यसमै आमा भने छाड्दछन्, जे हो सत्य लुकाई खै किन यहाँ प्राय सबै ढाँट्दछन्। बेचिन्छौ नदिएर ध्यान युवती झैँ वस्तु यस्तो किन, खोज्छौ मार्ग सुरम्य शान्त कहिले आफै तिमी जोगिन। झैँ लाग्नेछ नशा हुनेछ झगडा कर्तव्य बिर्सिकन, स्वार्थी धेर बनाइदिन्छ पुले बेकारको जीवन। जे गर्दा पनि ध्यान हुन्छ पुमा गम्किन्छ के के पनि, बच्चा वृद्ध किशोर छुट्टिन पुगे तेरो र मेरो भनी।
के होला कति फाइदा किन भयो साथी अझै सन्निधि, को भेट्नेछ कठै भविष्य दिनमा बस्ने अलग्गै विधि। नातासम्म बनाई ठग्न जहिलै आए गए बिर्सिन, यस्तो लाग्छ भविष्य बन्छ कसको भड्किन्छ रातै दिन। बोल्ने दुःख मुहार पुस्तक बनी पढ्ने कता हो कता, हुन्छौ आज कि कता अनुप अकु बनी फुट्दै गई कता। के लेखी अनुहार पुस्तकभरि मै मै भनी फैलन, भाषा हुन्छ शुद्ध ध्यान कसले राख्नेछ आफै भन। खाना भुल्छ परन्तु भुल्न कसरी को सक्छ होला अब, देखाउँ म पनि यहाँ कम छु के झन बिग्रिएछन् सब। देखाउँ म भनी यहाँ कम छु के झन बिग्रिएछन् सब। थाहा हुन्छ मुहार पुस्तक पढी के हुन्छ धरतीभरि। कविताको अन्तिम श्लोक सरोमिसको। थाहा हुन्छ मुहार पुस्तक पढी के हुन्छ धरतीभरि, कस्तो कष्ट समेत सरी कता हराइगयो त। थाहा हुन्छ मुहार पुस्तक पढी के हुन्छ धरतीभरि, कस्तो कस्तो कष्ट समेत एकछिनमै नासिन्छ केही गरी। चिठीदेखि लिएर आज यसरी सञ्जाल विज्ञानले के नै हुन्न प्रयोग गर्न सबले सिक्छौँ भने ध्यानले, के नै हुन्न प्रयोग गर्न सबले सिक्छौँ भने ध्यानले, सिक्छौँ भने ध्यानले। धन्यवाद। जानी नजानी भए पनि भट्ट्याउने प्रयास गरेको छु। सौरभ मिस निजगढ बाराबाट हुनुहुन्थ्यो। शार्दुल विक्रीडित छन्दमा फेसबुक शीर्षकमा कविता पस्किदिनु भएकोमा आभार प्रकट गर्न चाहन्छु। र कविता पस्किनु भएको छ प्रकृति मिसले, प्रकृति नै भन्नुहुन्छ प्रतिभा मिसले। उहाँको कविता कुन छन्द हो, छन्द चाहिँ जान्दिनँ है, म भर्खर भर्खर सिकाएको मान्छे, म सिधै वाचन गर्न चाहन्छु हजुरको कवितालाई। रिसानीमा। श्री कृष्ण हामी भर तिम्रै पर्छौँ, भजेर नाम अनि पार तर्छौँ। हौ तिमी देउता तिमी सृष्टिकर्ता, हे पालनहारा नन्द दुलारा, हे पालनहारा नन्द दुलारा। तिम्रै पुकार सारा जगतमा, पन्छी प्राणी रम्छन् भुवनमा। मैया यशोदाको प्यारो लाला, बन्सी बजाई नचाउँछौ ग्वाला। मैया यशोदा भए रुष्ट फेरि, माखन खाना गरेको छौ चोरी। बजाउने छौ सुमधुर राग, मेटाउनलाई चोरीको दाग। 16,000 गोपिनी मोहित, मुकुट शिरको छ सुशोभित। जगमा प्रेम चिनारी बनायौ, हे काले कृष्ण कतिलाई पायौ, हे काले कृष्ण कति लड पायौ, हे काले कृष्ण कति लड पायौ। 1600को गोपिनीलाई घुमाउने अनि हुन्न त। भगवानप्रति आस्था राखिदिनुकोमा आभार प्रकट गर्न चाहन्छु। सुन्दर कविताको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु प्रतिमा मिसलाई। र वाह वाह भन्दै फुर्काइदिनु भएको छ सर मिसले। सरज्यू मेरो सिर्जना देखिन्न, निजगढतिर पठाउँछु भन्नुभएको छ पवन सरले। एकदमै खै के भएको हजुरको र हाम्रो मेरो चारवटा आँखाले पनि देखिन नसक्ने सिर्जना भयङ्कर नै हुनुपर्छ। देख्नेहरूले राखिदिनु हुन विनम्र बिन्ती बिसाउन चाहन्छु र माफी पनि चाहन्छु मलाई नदेखाएकोमा। म फेरि माथिबाट एकचोटि सरसर्ती तलतिर लाग्छु है त, कतै देखिन पो हाल्छ कि। पवन सरको जहिले पनि रचना छुट्छ, खै के भएको, खै के खै के, नरमाइलो लाग्छ है। र म हजुरहरूको रचना खोजिरहेको छु, मैले भेटे अवश्य वाचन गर्नेछु र छुटेमा अर्को साता उठाउने छु। निमबहादुर सरको गजलभरि देखेको छ। तिमी अलि छिटै आउनु झरी आउन सक्छ, तिमी अलि छिटै आउनु झरी आउन सक्छ, खुसीले नै सागर आँखाभरि आउन सक्छ। यस्तो सस्तो भावमा आफ्नै मूल्य तोके कुनै बेला, सस्तो भावमा आफ्नै मूल्य तोके कुनै बेला, भिसा लागेपछि गाउँमा नोकरी आउन सक्छ। तिमी अलि छिटै आउनु झरी आउन सक्छ। पढाइ छैन सिमानाको सिपाही हुन पाइन, पढाइ छैन सिमानाको सिपाही हुन पाइन, देश चलाउँ कि मलाई बाह्र खरी आउन सक्छ। तिमी अलि छिटै आउनु झरी आउन सक्छ। आँगन छेउमा बिस्कुन सुकाउँदैछिन् आमा, आँगन छेउमा बिस्कुन सुकाउँदैछिन् आमा, परदेशीको खबर बोकी चरी आउन सक्छ। देश चलाउँ कि मलाई बाह्र खरी आउन सक्छ। तिमी गयौ तिम्रा याद लैजाऊ बैगुनी, गजलको अन्तिम शेर। तिमी गयौ तिम्रा याद लैजाऊ बैगुनी, छाया बनी मेरो वरिपरि आउन सक्छ, छाया बनी मेरो वरिपरि आउन सक्छ। तिमी गयौ तिम्रा याद लैजाऊ बैगुनी, छाया बनी मेरो वरिपरि आउन सक्छ। तिमी अलि छिटै आउनु झरी आउन सक्छ। खुसीले नै संसार आँखाभरि आउन सक्छ, खुसीले नै सागर आँखाभरि आउन सक्छ। धन्यवाद सुन्दर गजलका लागि निमबहादुर सरलाई। र तुफान सरले सर बस्नेतजी खोइ त हजुरले राखिदिनु होला भन्नुभएको छ, एकदमै राखिदिनु होला है त। म देखाउँछु, मलाई देखाएसम्म म वाचन गर्नेछु। देखेन भन्नुभएको छ, स्क्रिन आउट भइसक्यो अहिले त भन्नुभएको छ। रचना देखेनन् कि क्या हो भन्नुभएको छ, देखाउँदैन खै नेटको कमजोरीले हो या के हो, मेरो मोबाइलमा स्पेस नभएर पनि हुनसक्छ। 128 जिबीको ऱ्याम पनि फुल हुनु भनेको त ठुलो कुरा हो। सर ज्यू इनबक्समा पठाएको छु, यता लाइभमा पोस्ट गरिदिनु होला भन्नुभएको छ। अवश्य पनि देख्ने जतिले राखिदिनु होला। सरू बस्ने दिदी नमन यता भने कता नि भन्नुभएको छ। सुभाष उपाध्याय सरले अहो दिदी भन्नुभएको छ। हवस् भन्नुभएको छ। नमस्कार उपस्थित सम्पूर्णमा, साथै सञ्चालक शर्मा पनि भन्दै बोरिङ फुच्ची कान्छी मिस टुप्लुका आइपुग्नु भएको छ। हार्दिक आभार भन्न चाहन्छु। अघि म्यासेज गर्नुभएको थियो, उता मैले म्यासेज रिप्लाई गर्न थालेँ भने यता खल्लो होला भनेर मैले गरिनँ, क्षमार्थी छु। र सेयर गरिदिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब त अब उता च्यानलमा गर्नुहोला। र भावना भनेर सरू मिसले राखिदिनु भएको नमन प्रस्तुता सर भन्दै आरती आरोही मिस पनि आइपुग्नु भएको छ। नमन स्वागतम टक्राउन चाहन्छु र रचना भए राखिदिनु होला, अन्तसम्म साथ दिनु होला। सरू मिसले बस्नेतजीले राखिदिनु भएको पवन कार्की सरको भावना हुनुपर्छ। म उहाँको भावनातिर भावुक बन्न चाहन्छु एकछिन। साधना साहित्य मञ्चमा हुनुहुन्छ यति बेला यहाँहरू सम्पूर्णलाई सुस्वागतम गर्न चाहन्छु। म अरबको खाडीबाट प्रस्तुता दङ्गाली तारा समर्पण स्वीकार्नुहोला र साथमा रहनुहोला। 47औं भागको भावना भनेर स्थान परदेशी भूमि समय रातको सुनसान याद केवल कसै कसैको भन्नुभएको छ। पवन सरको भावना। म एक्लै छु तर कमजोर छँदै छैन, म एक्लै छु तर कमजोर छँदै छैन, म आफ्नो समयको समीक्षा गर्दैछु। आज ती रातले पनि सोध्दैछन्, आज ती रातले पनि सोध्दैछन्, खै खै त पवन तेरो मान्छे, खै त पवन तेरो मान्छे जोसँग बोल्दा मलाई नै बिर्सेर उज्यालोको प्रतीक्षा गर्थिस्। मैले मुसुक्क हाँस्दै उसलाई जवाफ दिएँ, ऊ आजभोलि नेट नभएर भेट भएकी छैन, तर उनैको तस्बिरसँग प्रेम अनि यादहरूसँग गुनासो गर्दैछु। बस बस यसरी नै चल्दैछ मेरो जिन्दगी। उसले भावुक हुँदै भन्ने, पवन किन नरम, पवन पवन किन नरम। मैले भने पवन नरम छ भन्दैमा कसैले केही नभने हुन्छ, किनकि कपास पनि भिजेपछि गरुङ्गो हुन्छ। अक्सर पवन निन्द्रा पनि लिलाम हुने गर्छ। प्रेमको बजारमा सजिलो कहाँ छ र कसैलाई भुलेर निदाउन, हिरालाई चिन्न नसकेर ढुङ्गाको पछि थिए, न त हिरा नै पाए न त ढुङ्गा, न त हिरा नै पाए न त ढुङ्गा खोपेर मूर्ति बनाउन सके। बस बस मेरो लागि त्यस्तो दिन आउला कि जब कोही आफ्नो मान्छेले भन्नेछ, चिन्ता नगर पवन म छु नि, चिन्ता नगर पवन म छु नि तिम्रो लागि। म यस्तो मोडमा आएर बाँचेको अभियान गर्दैछु म, जहाँ आफ्नाले कहिल्यै आफ्नो भन्नेन अनि पराईले कहिल्यै आफ्नो बनाउन जानेन। समय बदलिएको हो तर म होइन, समय बदलिएको हो तर म होइन। माया गर्नेहरू सानो तिनो झगडामा टाढिँदैन, बरु उल्टै पक्राउन आउँछन्, फकाउन आउँछन्, अझै बलियो बनाउँछन्। उसलाई जति पीडा मलाई पनि हुन्छ भन्ने बुझेको भए सायद आज प्रेम बदनाम हुने थिएन। सुन्दरताले आँखालाई लोभ्याउँछ भने व्यक्तित्वले मनलाई लोभ्याउँछ, तितो सत्य हो। सुन्दरताले आँखालाई लोभ्याउँछ भने व्यक्तित्वले मनलाई, हृदयलाई लोभ्याउँछ भने व्यक्तित्वले मनलाई। जिन्दगी त त्यति बेला रमाइलो थियो जब खल्तीमा मोबाइल होइन भुटेको मकै हुन्थ्यो। त्यति मात्रै बुझ केवल तिमी, त्यति मात्रै बुझ केवल तिमी हुन्थ्यौ। तिमी प्रेमको सम्बन्ध हात र आँखा जस्तै हुनुपर्छ। जब हातलाई चोट लाग्छ तब आँखाले आँसु झारिदिन्छ, जब आँखाले आँसु झार्छ तब हातले पुछिदिन्छ, जब आँखाले आँसु झार्छ तब हातले पुछिदिन्छ। बस बस जिन्दगीको कुनै मोडमा भेट भयो, जिन्दगीको कुनै मोडमा भेट भयो या कुनै दुःख कष्ट आइपर्यो भने सम्झनु, म तिमीलाई हरपल सकेको सहयोग गर्ने प्रयास मात्रै केवल प्रयास गर्नेछु। सधैँ खुसी रहनु, म पीडामा भए नि तिमी खुसी भए म पनि खुसी हुनेछु। अबदेखि तिमीलाई कहिल्यै भुलेर पनि सताउने छैन, अबदेखि तिमीलाई कहिल्यै भुलेर पनि सताउने छैन, अबदेखि तिमीलाई दुःख दिने छैन। बस तिम्रो खुसी मैले देख्न पाए पुग्छ, बस तिम्रो खुसी मैले देख्न पाए पुग्छ। एकदमै एकदमै भावुक भावना थियो, म पनि चुर्लुमै डुबेको थिएँ सायद, सम्झिए विगतका दिनहरू। धन्यवाद धन्यवाद सर। पवन कार्की धनकुटा हाल प्रवासबाट हुनुहुन्थ्यो, सुन्दर भावनाको लागि र आभार प्रकट गर्न चाहन्छु। हजुरको साहित्यिक कलमले सफलताको शिखर चुमोस् र हजुरको मायालुले छिटै सम्पर्क गरोस् भन्न पनि चाहन्छु। बोरिङ फुच्ची कान्छी चितवनमा पो अहिले भन्दै हुनुहुन्छ, धन्यवाद दिन चाहन्छु। नमन सर भन्दै हुनुहुन्छ आरती आरई मिश्र। सुभाष उपाध्याय सरले गजल पस्किनु भएको छ, म उहाँको गजलतिर लागेको छु। साधना साहित्य मञ्चमा हुनुहुन्छ यति बेला हजुरहरू सम्पूर्णलाई साहित्यिक नमन, हार्दिक स्वागतम। फेरि पनि म प्रस्तुता दङ्गाली तारा समर्पण अरबको खाडीबाट र म उहाँको गजलतिर लाग्छु। सुभाष उपाध्याय सरको भन्नलाई भन्ने गर्छन् कुकुरको पनि दिन आउँछ, भन्नलाई भन्ने गर्छन् कुकुरको पनि दिन आउँछ, सोध्छु कसरी म जस्तो मजदुरको पनि दिन आउँछ। नफाल्नुहोस् थन्काएर राख्न थाले हुन्छ सबैले, नफाल्नुहोस् थन्काएर राख्न थाले हुन्छ सबैले, पक्कै भोलि नयाँ हुने हजुरको पनि दिन आउँछ, पक्कै भोलि नयाँ हुने हजुरको पनि दिन आउँछ। भन्नेलाई भन्ने गर्छन् कुकुरको पनि दिन आउँछ, उसको रुमाल उसैलाई फिर्ता दिनेछु एक दिनमा, उसको रुमाल उसैलाई फिर्ता दिनेछु एक दिनमा। आउँछ धुरु धुरु रुने निष्ठुरको पनि दिन आउँछ, आउँछ धुरु धुरु रुने निष्ठुरको पनि दिन आउँछ। सोध्छु कसरी म जस्तो मजदुरको पनि दिन आउँछ। म कैदी होइन मैसाब तराईमा नाच्ने एक मयुर हो, म कैदी होइन मैसाब तराईमा नाच्ने एक मयुर हो, उडेर पहाडमा पुग्ने मयुरको पनि दिन आउँछ, आउँछ धुरु धुरु रुने निष्ठुरको पनि दिन आउँछ। अहिले अँध्यारो छ जीवनमा त्यसैले छोड्यौ होला नि। गजलको अन्तिम शेर, अहिले अँध्यारो छ जीवन त्यसैले त छोड्यौ होला नि, मिरमिरेमा तारा झरेपछि नुरको पनि दिन आउँछ, मिरमिरेमा तारा झरेपछि नुरको पनि दिन आउँछ। भन्नलाई भन्ने गर्छन् कुकुरको पनि दिन आउँछ, सोध्छु कसरी म जस्तो मजदुरको पनि दिन आउँछ, सोध्छु कसरी म जस्तो मजदुरको पनि दिन आउँछ। सुभाष उपाध्याय सरलाई सुन्दर गजलका लागि आभार प्रकट गर्न चाहन्छु र धेरै धेरै धन्यवाद। नमन सम्पूर्ण साहित्यिक मनहरूमा भन्दै हुनुहुन्छ आरती आर्य मिसले, नमन धन्यवाद पनि टक्राउन चाहन्छु। र लेखक सुभाष उपाध्याय, ठेगाना सियारी गाउँपालिका रूपन्देहीबाट। फेरि उहाँले अर्को होइन, यो मैले वाचन गरिसकेको छु। अहिले अँध्यारो छ जीवन त्यसैले त छोड्यौ होला नि, मिरमिरेमा तारा झरेपछि नुरको पनि दिन आउँछ। वाचन गरिसकेको अब जानकारी गर्न चाहन्छु, धन्यवाद। नमन मिस भरपुर स्वागतम भन्दै हुनुहुन्छ बोरिङ फुची मिसले र सर मिस पनि नमन भन्दै हुनुहुन्छ। आहा नमन सर स्वागतम भन्दै हुनुहुन्छ बोरिङ फुची मिसले पनि र आहा भन्दै हुनुहुन्छ। फुर्काउन जतिलाई सम्पूर्णमा आभार प्रकट गर्दै नमन दुवै दिदीहरूमा भन्दै हुनुहुन्छ सुभाष सरले। र शिव पराजुली सरको रचना छ, गजल नै हुनुपर्छ। हिजो पैसा थियो नचिनेकाहरू पनि भाइ भए, हिजो पैसा थियो नचिनेकाहरू पनि भाइ भए, आज पैसा छैन चिनेकाहरू पनि पराई भए। प्रेममा भगवान पनि हारेको इतिहास छ, प्रेममा भगवान पनि हारेको इतिहास छ, प्रेमिकाले रूप फेरिन गरिब प्रेमी दाई भए। हिजो पैसा थियो नचिनेकाहरू पनि भाइ भए। भन्नुहुन्थ्यो म घुस खान्न र खान पनि दिन्न, भन्नुहुन्थ्यो म घुस खान्न र खान पनि दिन्न। सरकारी जग्गा जमिन कसरी भरपाई भए, हिजो पैसा थियो नचिनेकाहरू पनि भाइ भए। मन नपरे पनि परे जस्तो गर्नुपर्छ यी नेताहरू, मन नपरे पनि परे जस्तो गर्नुपर्छ यी नेताहरू, कसैका लागि विष कसैका लागि दबाई भए। प्रेमिकाले रूप फेरिन गरिब प्रेमी दाई भए। देश बनाउन होइन पैसा कमाउन राजनीति गर्नुपर्छ। गजलको अन्तिम शेर शिव पराजुली हाल मोरङबाट हुनुहुन्छ। देश बनाउन होइन पैसा कमाउन राजनीति गर्नुपर्छ। को जान्छ साउदी अरब त्यति ठुलो कमाई भए, को जान्छ साउदी अरब त्यति ठुलो कमाई भए। कसैका लागि विष कसैका लागि दबाई भए। हिजो पैसा थियो नचिनेकाहरू पनि भाइ भए, आज पैसा छैन चिनेकाहरू पनि पराई भए, चिनेकाहरू पनि पराई भए। धन्यवाद सर, सुन्दर समय सान्दर्भिक गजलका लागि एकदमै। यस्तै छ नेपालको स्थिति, यस्तै हो हाम्रो पाला, यसरी नै जाने हुन् दिन। यो हाम्रो भनाइ कसले सुन्छ र कहाँसम्म पुग्छ र, तर पनि गर्न छोड्नु हुन्न। नमन बिना सर र सर मिसमा भन्दै हुनुहुन्छ आरती मिसले, आरई मिसले। पानको पात पो देखियो अनुहारमा सर भन्नुभएको छ। यो खै के के गर्छ यो मोबाइलले पनि, कहिले के देखाउँछ कहिले के देखाउँछ सर, यो पानको पातले डिस्टर्ब गर्यो साह्रै। साधना साहित्य मञ्चमा हुनुहुन्छ यति बेला, यहाँहरू सम्पूर्णलाई सुस्वागतम। फेरि पनि साधना साहित्य मञ्चको पेजबाट म प्रस्तोता दङ्गाली तारा समर्पण हजुरहरूमा आज फेरि पनि उपस्थित भएको छु। र यति बेला मेरो हातमा जलन सरको मुक्तक छ, असन्तुष्ट जलन सरको मुक्तक छ, उहाँको मुक्तकतिर लाग्छु म। परिवर्तन होस् देशमा भन्दै सधैँ जपेको छु, परिवर्तन होस् देशमा भन्दै सधैँ जपेको छु, परदेशमा कयौँ दुःख कष्टहरू खपेको छु। गणतन्त्र आयो तर परिवर्तन आएन कहिल्यै, गणतन्त्र आयो तर परिवर्तन आएन कहिल्यै, फेरि 10 वर्षलाई पासपोर्टको म्याद थपेको छु, फेरि 10 वर्षलाई पासपोर्टको म्याद थपेको छु। स्मारिकाबाट असन्तुष्ट जलन सरको मुक्तक थियो, आभार प्रकट गर्न चाहन्छु। साधना साहित्य मञ्चमा पुनः पनि सम्पूर्णलाई सुस्वागतम गर्न चाहन्छु। लोचन फुलपथुङ्गा नमन सर भन्दै आउनुभएको छ, सर मिस हो भने भन्दै हुनुहुन्छ, नमन सर स्वागतम भन्दै हुनुहुन्छ, नमन स्वागतम सम्पूर्णलाई। साहित्य प्रेमी इमराज खड्का पनि आइपुग्नु भएको छ, मिठो वाचनको लागि आभारी रहे सर भन्दै हुनुहुन्छ। र साहित्य प्रेमी इमराज खड्का सरले गजल पस्किनु भएको छ, म उहाँको गजलतिर लाग्छु। रचना राख्दै गर्नुहोला, सुन्दै गर्नुहोला, साथमा रहनुहोला। म सबैका रचनाहरूलाई, मलाई देखाएसम्मका रचनाहरूलाई श्रवण वाचन गर्ने प्रयास गरिरहनेछु। छुटेको खण्डमा अर्को साता छँदैछ। चुनावी लहर एउटा भोटले पुग्छ, दारू मासु हजारको नोटले पुग्छ। चुनावी लहर एउटा भोटले पुग्छ, दारू मासु हजारको नोटले पुग्छ। फुलको थुङ्गा चाहिने तिमीलाई हो, मलाई फुलहीन खाली बोटले पुग्छ। चुनावी लहर एउटा भोटले पुग्छ। देशमा विकास भयो हेर्नुहोस् भन्नेहरू, देशमा विकास भयो हेर्नुहोस् भन्नेहरू उदाहरणमा राखे कालीकोटले पुग्छ। चुनावी लहर एउटा भोटले पुग्छ। गर्नु पर्दैन प्रहार दुखी आत्मालाई, गर्नु पर्दैन प्रहार दुखी आत्मालाई, तिम्रो विगतको एउटै चोटले पुग्छ। चुनावी लहर एउटा भोटले पुग्छ। फलामको अस्तित्व मेटाउनलाई हो, फलामको अस्तित्व मेटाउनलाई हो लाग्यो भने खियाको खोटले पुग्छ, चुनावी लहर एउटा भोटले पुग्छ। साहित्य प्रेमी सरको अन्तिम गजल अन्तिम शेर थियो गजलको। फलामको अस्तित्व मेटाउनलाई हो लाग्यो भने खियाको खोटले पुग्छ, चुनावी लहर एउटा भोटले पुग्छ, दारू मासु हजारको नोटले पुग्छ, दारू मासु हजारको नोटले पुग्छ। धन्यवाद सुन्दर गजलका लागि। साहित्य प्रेमी हेमराज खड्का हाल भारत ठेगाना अत्तरियाबाट हुनुहुन्थ्यो, धन्यवाद दिन चाहन्छु। र खलबीर नारा सर आइपुग्नु भएको छ, नमन सबै साहित्यिक मनहरूमा भन्दै हुनुहुन्छ, नमन सुस्वागतम टक्र्याउन चाहन्छु। साधना साहित्य मञ्चमा यहाँहरू सम्पूर्णलाई सुस्वागतम र धन्यवाद पनि दिन चाहन्छु। सम्पूर्ण साहित्य प्रेमीहरूमा आज हार्दिक अनुरोध गर्दछौँ, कार्यक्रम सेयर गर्नुहोस्। कुना कन्दरामा छरेर रहनुभएका सम्पूर्ण साहित्य प्रेमीहरूमा पुर्याउनको लागि सेयर गरिदिनु होला। अवश्य पनि पक्कै पनि राम्रो कुराको उठान गर्नुभएको छ। सबैले त्यसो गरिदिएपछि सबै साहित्य पारखी मनहरूको मन आकर्षित गर्न सकिनेछ। हार्दिक नमन सर, भरपूर स्वागतम भन्दै हुनुहुन्छ फुच्ची सरले, मिसले। र सरज्यू साहित्य क्षेत्रको योगदान अतुलनीय छ, साथै टिकटकको पनि भन्दै फर्काउँदै हुनुहुन्छ पवन कार्की सरले। समय कालापारमा बसेर के गर्नु, समय बिताउन यस्तै यस्तै छ। र आहा नमन सर स्वागतम भन्दै हुनुहुन्छ बोरिङ मिसले, बोरिङ फुच्ची मिसले। आहा सरको कति निको वाचन भनेर फुर्काउँदै हुनुहुन्छ आरती आरोही मिसले। साहित्य प्रेमी हेमराज खड्का सरले नमन छ मिस भन्दै हुनुहुन्छ। र खलबीर नारा सरको गजल भेटेको छु, म उहाँको गजलतिर लागेको छु। अहो राज्य बाँझो भयो बाँच्न गाह्रो, भुजङ्ग प्रयास छन्दमा छ, म प्रयास गर्छु है त। अहो राज्य बाँझो भयो बाँच्न गाह्रो, खुसी साथ बाँच्दै भयो नाच्न गाह्रो। उनी गाउँ बेसी म मुगलानमा छु, उनी गाउँ बेसी म मुगलानमा छु, हरे यो जवानी भयो साँच्न गाह्रो, अहो राज्य बाँझो भयो बाँच्न गाह्रो। कतिन्जेल होला छ ठेगान के नै, कतिन्जेल होला छ ठेगान के नै, बिरामी छु साह्रै भयो जाँच्न गाह्रो, अहो राज्य बाँझो भयो बाँच्न गाह्रो। हराएर भेडा म तिर्दैछु डाँडा, हराएर भेडा म तिर्दैछु डाँडा, गरालो त्यसैको भयो भाँच्न गाह्रो, हरे यो जवानी भयो साँच्न गाह्रो। तिमी सोध भर्ना फिरौला म कहिले। गजलको अन्तिम शेर। तिरी सोध भर्ना फिरौला म कहिले, निदो छैन केही भयो आँट्न गाह्रो, अहो राज्य बाँझो भयो बाँच्न गाह्रो, खुसी साथ बाँच्दै भयो नाच्न गाह्रो। सुन्दर गजलका लागि आभार प्रकट गर्न चाहन्छु। भुजङ्ग प्रयास छन्दमा थियो खलबीर नाराज सरको गजल। नमस्कार सर, मिठो सम्झना भन्दै हुनुहुन्छ असन्तुष्ट जलन सर। र प्रकृति मिसले मिठो आवाज भरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सर। मेरो मात्रै रचनाले प्राण भर्यो भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु प्रकृति मिसलाई। र दिलराज केसी कता हो ताराजी भन्दै हुनुहुन्छ। हजुर सरकार, म यता साउदी अरब खाडीतिर छु। र यति बेला जलन सरले मुक्तक पस्किदिनु भएको छ। उत्तम कुमार पोखरेल सूर्य विनायक 3 भक्तपुरबाट हुनुहुन्छ, उहाँको मुक्तक राखिदिनु भएको छ, धन्यवाद दिन चाहन्छु। आत्मीय माया ऐनामा हुन्न दिलमा खोजिदेऊ, आत्मीय माया ऐनामा हुन्न दिलमा खोजिदेऊ, प्रेमको रूप फुलमा हुन्न मुटुलाई सोधिदेऊ, संसारी माया प्रकृति छाया यस्तै हो जीवन, संसारी माया प्रकृति छाया यस्तै हो जीवन, नगर्नु रिस तिमीले कहिल्यै आएर रोजिदेऊ, नगर्नु रिस तिमीले कहिल्यै आएर रोजिदेऊ। सुन्दर मुक्तका लागि उत्तम कुमार पोखरेल सरलाई धन्यवाद र धन्यवाद असन्तुष्ट जलन सरलाई पनि। नमन गरे सर भन्नुभएको छ प्रकृति मिसले। र नमन सर भन्दै हुनुहुन्छ पवन कार्की सरले। साहित्यिक नमन सर म सुन्दैछु है भन्दै हुनुहुन्छ सुसन परियार विसर्जन सरले पनि नमन टक्र्याउन चाहन्छु, यताबाट धन्यवाद पनि दिन चाहन्छु। नमन सर मेरो पनि भन्दै हुनुहुन्छ खलबीर नाराज सरले र सुसन परियार। नमन सर, हाम्रो दङ्गाली सरको भ्यू 4 गुणा बढाइदिनु पर्यो, एकदमै एकदमै दयामाया देखाइदिनु पर्यो हामीहरूलाई, हामी सिकारहरूलाई पनि केही अवसर दिनु पर्यो भन्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु।
आज मजा लुट्नुपर्छ भन्दै हुनुहुन्छ। एकदमै साथ दिनुभयो भने पक्कै पनि मजा हुनेछ यो पल यो समय। लेखक सुभाष उपाध्याय सरको ठेगाना सियारी गाउँपालिका रूपन्देहीबाट गजल झरेको छ, तर यो गजल मैले माथि वाचन गरिसकेको छु। सरसर्ती एकपटक पुनः वाचन गर्न चाहन्छु। एक मतला र अन्तिम शेर मात्रै वाचन गर्न चाहेँ, किनभने मैले वाचन गरिसकेको छु। भन्नलाई भन्ने गर्छन् कुकुरको पनि दिन आउँछ, सोध्छु कसरी म जस्तो मजदुरको पनि दिन आउँछ। अहिले अँध्यारो छ जीवन त्यसैले त छोड्यौ होला नि, अहिले अँध्यारो छ जीवन त्यसैले त छोड्यौ होला नि, मिरमिरेमा तारा झरेपछि नुरको पनि दिन आउँछ, नुरको पनि दिन आउँछ। धन्यवाद दिन चाहन्छु उहाँलाई। फेरि पनि सम्पूर्णलाई हार्दिक स्वागतम गर्दछौँ भन्नुभएको छ जलन सरले। पक्कै पनि साधना साहित्य मञ्चको पेजबाट लाइभ उपस्थित भएको छु। खाडीबाट म प्रस्तुत दंगाली तारा समर्पण मात्र हजुरहरूका लागि साथ दिनुहोला, रचना राखिदिनु होला, सेयर गरिदिनु होला, अन्तसम्म हेरिदिनु होला। धन्यवाद दिँदै म सुसन परियार सरको कवितातिर लाग्छु। यति बेला उहाँको कविता छ फगत म वस्तु भनेर शीर्षक राख्नु भएको छ। अरे कोही आऊ र दिलमा राज गर, म वर्षौँ भो प्रेमिल अनुभूतिमा न्यानो अँगालोमा र मिठो माधुर्यताको ललाटदेखि दूर भएको। मलाई कहिले ढुङ्गा मानेर कुद्नु, मलाई कहिले देउता मानेर पुज्नु, निराधार मेरा सपनाका स्तम्भहरूमा पड्काए हुन्छ तिम्रा विचारका एम्बुसहरू, म दिल छिया छिया बनाएर विक्षिप्त हुन तयार छु। असरल्ल छरिएका मेरा सपना र प्रेमका भावभङ्गीमा गरे हुन्छ मोलतोलको बजार, म तिमीले चाहेको मूल्यमा क्रय विक्रय हुन सक्छु, चाहे लाखमा बेच चाहे लातमा बेच। कहाँको कहाँ धुमिल बिम्बहरू खोज्दै दौडिरहने मेरा मनका गहराहरूमा रोपे हुन्छ तिमीले सिउडी र क्याक्टस पनि तिम्रा लागि मरुभूमि भइदिन सक्छु। रोपे हुन्छ तिम्रो स्वार्थको त्यो कमल म हिलो भइदिन सक्छु। अनि रोपे हुन्छ लालु पाते र गुराँस म चिसो पहाड भइदिन सक्छु। के छन् बाँकी सब गर, तर म त मान्छे होइन वस्तु हुँ, जसरी चलाए पनि हुन्छ जसरी फलाए पनि हुन्छ, फगत म त वस्तु हुँ, फगत म त वस्तु हुँ। एकदमै सुन्दर कविताका लागि एसपी विसर्जन हुनुहुन्थ्यो म्याग्दी हाल पोल्यान्डबाट, पोल्यान्ड वार्सबाट। धन्यवाद दिन चाहन्छु सर सुन्दर कविताको लागि। शाही निमबहादुर नमन सर भन्दै हुनुहुन्छ, तराई धन्य हुनुहुन्छ सर, तपाईँ धन्य हुनुहुन्छ सर भन्दै हुनुहुन्छ सुसन परियार सरले। धन्यवाद सम्पूर्णलाई सुस्वागतम। गजल म भारतको बेङ्गलोरबाट सुरेन्द्र प्रसाद जोशी मेरो घर बैतडी भन्दै हुनुहुन्छ। उहाँको गजल छ सायद। सागर डुल्न खोजेको थिएँ रगतको पानी भयो, यो मुटुमा हानि भयो, गजल भनेर के पस्किनु भएको छ। मेरो घर बैतडी पुरचौडी नगरपालिका मल्लादेही हो। सम्झनु पर्दा हजुर लगायत प्रविधिका साथीलाई धेरै धेरै सम्झना दादा भन्नुभएको छ। सुरेन्द्र जोशी सरले सागर डुल्न खोजेको थिएँ रगतको पानी भयो, पियारी गयो सानो यो मुटुमा हानि भयो, मतला राखिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र हेमन्त ऋतुराज सरको मुक्तक, उहाँका मुक्तक झरेका छन् दुईवटा। कसैलाई धोका दिनु महापाप हो थाहा छ, कसैलाई धोका दिनु महापाप हो थाहा छ, तस्बिर मुटुमा राख्नु नमेटिने छाप हो थाहा छ, भित्रभित्रै जलिरहेको मनबाट देखिन्न धुवाँ, भित्रभित्रै जलिरहेको मनबाट देखिन्न धुवाँ, नदेखिए नि त्यो मन डढेको राप थाहा छ, नदेखिए नि त्यो मन डढेको राप हो थाहा छ। धन्यवाद सुन्दर मुक्तका लागि। र उहाँको अर्को मुक्तक, नबुझी जीवन यात्राको के अर्थ, नबुझी जीवन यात्राको के अर्थ, बिना दर्शक जात्राको के अर्थ, आखिर रङ्गहीन जीवन भएपछि, आखिर रङ्गहीन जीवन भएपछि भविष्य बताउने पात्राको के अर्थ, भविष्य बताउने पात्राको के अर्थ। सुन्दर सुन्दर मुक्तकहरूका लागि धेरै धेरै धन्यवाद हेमन्त ऋतुराज सरलाई। र साहित्यप्रेमी यमराज खड्का सरले रिप्लाई गर्दै हुनुहुन्छ कान्छी मिसलाई धन्यवाद छ मिस भन्दै हुनुहुन्छ। र हार्दिक आभार सर, मिठो शैलीमा मेरो भावनालाई स्टेज प्रदान गरिदिनु भएकोमा हजुर लगायत सम्पूर्ण टिमप्रति कृतज्ञता छु भन्दै हुनुहुन्छ तुफान कार्की सरले। धन्यवाद दिन चाहन्छु सुन्दर रचनाको लागि। सुसन परियार सिजर सर धुरु धुरु रुने निष्ठुरीको पनि दिन आउँछ क्या बात वा भन्दै हुनुहुन्छ।
मिठो थियो सर हजुरको रचना भन्दै हुनुहुन्छ सुसन परियार सरले। धन्यवाद सम्पूर्ण मिठो वाचन सञ्चालकज्यू भन्दै हुनुहुन्छ हेमन्त ऋतुराज सरले र मिठो वाचन भन्दै हुनुहुन्छ सुसन परियार सरले र वा भन्दै हुनुहुन्छ र कार्यक्रम सुन्दर भइरहेको छ जलन सरको भनाइ थियो, धन्यवाद दिन चाहन्छु। दुष्ट छिमेकीले भनेर केही पठाइदिनु भएको छ। सुभाष उपाध्याय सियारी गाउँपालिकाबाट हुनुहुन्छ र यो पनि मैले वाचन गरिसकेको छु, त्यही पनि दुई शेर अन्तिम र लास्ट। पहिलो, मेरो छिमेकीले के के गर्छ, न तर्न दिन्छ न आफू तर्छ, छिमेकी राम्रो भए हाँसिन्छ नत्र भने सदा रुनुपर्छ। धन्यवाद फेरि पनि सुन्दर रचनाका लागि। र अलख निरञ्जन लोहार सर पनि आइपुग्नु भएको छ, नमन स्वागतम टक्र्याउन चाहन्छु म यतैबाट। नमन सम्पूर्णमा उपस्थित सम्पूर्णमा लगायत मेरा आत्मीय मित्रजनहरू र हजुरहरू सम्पूर्णलाई आभार प्रकट गर्न चाहन्छु। साथ दिइरहनु होला, अन्तसम्म रहनुहोला, रचना राखिदिनु होला। नमन सम्पूर्णमा भन्दै अलख निरञ्जन लोहार सरको उपस्थित भएको छ र 29 मिनटसम्म निरन्तरता सुनेर अनि हेरे साथै सकारात्मक ग्रुपमा 9 सेयर गरेर साथ दिएको थिएँ। अब बिजी भए बिदा हुन्छु म, अवश्य पनि धन्यवाद दिन चाहन्छु त्यति कार्य गरिदिनु भएकोमा र आभार प्रकट गर्न चाहन्छु पवन सर, र समय मिले आउँदै गर्नुहोला र नमन पनि टक्र्याउन चाहन्छु। साहित्यिक हार्दिक धन्यवाद छ सर मिठो वाचनको लागि भन्दै हुनुहुन्छ साहित्य प्रेमी इमराज खड्का सरले। र सुसन परियार सर म पनि बिदा लिएँ, मेरो उपस्थित नै देख्नु भएन उहाँले भन्नुभएको छ। एकदमै हजुर उपस्थित हुनुहुन्छ, मैले यति वाचन पनि गरिसकेको छु, हजुरको रचना कविता पनि वाचन गरेको छु। सुसन परियार सर किन यसरी नाराज हुनुहुन्छ सुसन परियार सर भन्न चाहन्छु र धन्यवाद सुसन परियार सरलाई स्वागतम पनि गरेको थिएँ मैले, हजुरको रचना पनि वाचन गरिसकेको छु। खलबीर नाराज सरले गजल वाचनमा उचित न्याय प्रदान गर्नुभएकोमा सञ्चालकज्यूमा आभार प्रकट गर्दछु भन्नुभएको छ। मैले प्रयास गरेको छु, नजाने पनि। धन्यवाद सुन्दर गजलका लागि खलबीर नाराज सरलाई भन्न चाहेँ। र बोरिङ फुची मिस नाइ सर भन्दै हुनुहुन्छ, यस्तो नभन्नुहोस् न भन्दै हुनुहुन्छ, फकाउनु पर्यो बोरिङ फुची मिस सर, सुसन सरलाई भाग्न दिनु भएन। र खलबीर नाराज सरले एउटा गीत पस्किनु भएको छ, गीत गाउन चाहिँ मलाई सायद आउँदैन। 4424मा राख्नुभएको छ। पोखरीमा ढुङ्गा हान्दा छाल उठ्दो रहेछ, पिरतीको जाल हान्दा बबाल हुँदो रहेछ। यसै गरी होला पक्कै पनि। शिर झुकाई नजर उठाई औँला टोकिरहेछौ, छालातिर हेरिरहे छाली पोखिरहेछौ, लजाएर होला है त गाला राता भएछ पिरतीको जाल हान्दा। वसन्तको मौसम यो मनै कुतकुतायो, गुनगुनाइरहेको मन झनै भुनभुनायो, मुखले बक्न नसकिने मनले बग्दो रहेछ पिरतीको जाल हान्दा। पोखरीमा ढुङ्गा हान्दा छाला उठ्दो रहेछ, पिरतीको जाल हान्दा बबाल हुँदो रहेछ, पिरतीको जाल हान्दा बबाल हुँदो रहेछ। धन्यवाद सुन्दर गीतको लागि खलबीर नारायण सरलाई। र यति बेला बोरिङ फुची मिसले नदेखेको हुनसक्छ भन्नुभएको छ। रचना मैले देखेका वाचन गरेकै छु, नदेखेको फेरि राखिदिनु होला। जिउन्या घर भई हाल भारतको गुडगाउँबाट भन्दै हुनुहुन्छ। गोरख साउथ गौतम बैतडी जिल्ला शिवनाथ गाउँपालिकाबाट उपस्थित हुनुहुन्छ। उहाँको गजलतिर लाग्छु म। उहाँको गजल छ, वैशालु रङमा मुस्कुराउने बानी भएदेखि, वैशालु रङमा मुस्कुराउने बानी भएदेखि, भमरा मातियो फुल झैँ जवानी भएदेखि, अपार प्यार अनि मूल्य पाए जस्तै लाग्छ, अपार प्यार अनि मूल्य पाए जस्तै लाग्छ, कसै कसैको आँखाको नानी भएदेखि, वैशालु रङमा मुस्कुराउने बानी भएदेखि, रमाउन थाले जीवनको खुला रङ्गमञ्चमा, रमाउन थाले जीवनको खुला रङ्गमञ्चमा, उनको र मेरो प्रेमिल कहानी भएदेखि, वैशालु रङमा मुस्कुराउने बानी भएदेखि, दिलको राज्य पनि निस्वार्थ चल्न थाल्यो, दिलको राज्य पनि निस्वार्थ चल्न थाल्यो, साथमा हरपल दिलकी रानी भएदेखि, उनको र मेरो प्रेमिल कहानी भएदेखि, मैले पनि दौलतको आशा गर्दै गरिन खै, मैले पनि दौलतको आशा गर्दै गरिन खै, माया लेनदेनमा नै आम्दानी भएदेखि, साथमा हरपल दिलकी रानी भएदेखि। अन्तिम शेर थियो, मैले पनि दौलतको आशा गर्दै गरिन खै, माया लेनदेनमा नै आम्दानी भएदेखि, माया लेनदेनमा नै आम्दानी भएदेखि, वैशालु रङमा मुस्कुराउने बानी भएदेखि, भमरा मातियो फुलझैँ जवानी भएदेखि, भमरा मातियो फुलझैँ जवानी भएदेखि। धन्यवाद सुन्दर गजलका लागि। गोरख साउथ गौतम सरको गजल थियो।
र नमन सर स्वागतम भन्दै हुनुहुन्छ बोरिङ फिची मिसले। नमन सर स्वागतम फेरि पनि। आहा मिठो गीत भन्दै हुनुहुन्छ, गाउन नजाने पनि मिठो भनिदिनु भयो, आभार प्रकट गर्न चाहन्छु। र लेखन सरलाई पनि धन्यवाद, मिठो गीत खलबिर सर, खलपिर होइन खलबिर लेखिदिनु होला। नरेश छेत्री साहित्यिक हुनुहुन्छ, जिन्दगी नरेश छेत्री साहित्यिक जिन्दगी हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, धन्यवाद। र सुनिता अधिकारी नमन सम्पूर्णमा साहित्य प्रेमी मनहरूमा भन्दै हुनुहुन्छ, नमन स्वागतम, नमन कार्यक्रम सञ्चालक दाजुमा भन्नुहुन्छ, अवश्य पनि बहिनीज्यूलाई धन्यवाद दिन चाहन्छु। र प्रकाश राई सरले गजल पस्किनु भएको छ, म उहाँको गजलतिर लागेको छु। पठाएपछि प्रश्न जवाब निश्चय आउँछ, पठाएपछि प्रश्न जवाब निश्चय आउँछ, जसरी नि 1900 पछि 100 आउँछ। कुराएको पर्खाएको त सोच्दै नसोच्नु, धैर्य धैर्य गर ल हर कुराको समय आउँछ, जसरी नि 1900 पछि 100 आउँछ। मन सानो नगर्नु, कमजोर बन्दै नबन्नु, चिन्ता गर्दा त मनमा डर भय आउँछ, धैर्य गर ल हर कुराको समय आउँछ। युद्धमा आएको हो म राहदानी बोकी, युद्धमा आएको हो म राहदानी बोकी, विजयी भए गाउँदै जय जय आउँछ, जसरी नि 1900 पछि 100 आउँछ। बिर्सिएको छैन प्रकाशले कसैलाई, गजलको अन्तिम शेर। बिर्सिएको छैन प्रकाशले कसैलाई, हरपल मनमा यादहरू प्रलय आउँछ, पठाएपछि प्रश्न जवाब निश्चय आउँछ, जसरी नि 99 पछि 100 आउँछ, जसरी नि 99 पछि 100 आउँछ। धन्यवाद सुन्दर रचनाका लागि। र तुफान सम्झना साधना नमन सर भन्दै आइपुग्नु भएको छ। नमन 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 स्वागतम गर्न चाहन्छु सम्झना साधना मिसलाई। र एउटा मुक्तक पस्किनु भएको छ सम्झना साधना मिसले, आभार प्रकट गर्दै म उहाँको मुक्तकतिर लाग्छु। मन्दिरमा नचल्ने अशुद्ध जल जस्तै भएकी छु, मन्दिरमा नचल्ने अशुद्ध जल जस्तै भएकी छु, पानी बिनाको व्यर्थै दमकल जस्तै भएकी छु। तिमी गयौ तिमीसँगै मेरा सारा खुसी लैजाँदा, तिमी गयौ तिमीसँगै मेरा सारा खुसी लैजाँदा, कुहिरो भित्र हराएको बादल जस्तै भएकी छु, कुहिरो भित्र हराएको बादल जस्तै भएकी छु। धन्यवाद सुन्दर मुक्तका लागि सम्झना साधना मिसलाई। र खलबीर नाराज सरले एउटा मुक्तक फेरि पस्किनु भएको छ, उहाँको मुक्तक। जति साह्रै डराए नि एक दिन ढल्नुपर्छ, जति साह्रै डराए नि एक दिन ढल्नुपर्छ, चितामाथि आगोसँगै हुरहुर बल्नुपर्छ, खरानीले धरा चुम्छ परानीले गगन, खरानीले धरा चुम्छ परानीले गगन, जिनिस यतै बिसाएर रित्तै चल्नुपर्छ, जिनिस यतै बिसाएर रित्तै चल्नुपर्छ। धन्यवाद मुक्तकका लागि, सुन्दर मुक्तकका लागि। र गोरख साउद गौतम धन्यवाद सरलाई मेरो गजल पढ्नु भएकोमा भन्नुभएको छ, धन्यवाद हजुरलाई पनि। र हृदय पन्छी हेर्दै हुनुहुन्छ, साधना साहित्य मञ्चमा हुनुहुन्छ, मलाई कमेन्ट देखाएको छैन, कमेन्ट गरिदिनु होला, म रचना राखिदिनु होला। तबसम्म म फेरि यता स्मारिकाबाट केही रचनाहरू वाचन गर्दैछु। र यति बेला एउटा मुक्तक छ, अजिता दाहाल क्रान्ति मिसको मुक्तकतिर लागेको छु, स्मारिकाबाट 2075को। खै कसरी सम्झाउँ भनिदे मन तलाई, खै कसरी सम्झाउँ भनिदे मन तलाई, पार्नै सकिन सार्थक ए जीवन तलाई, जति सक्दो धेरै आइज सङ्घर्ष चुनौती, जति सक्दो धेरै आइज सङ्घर्ष चुनौती, मुटुमा स्वागत छ बाधा अड्चन तलाई, मुटुमा स्वागत छ बाधा अड्चन तलाई। धन्यवाद। र आकाश भट्ट हाल बैतडी हाल डोटी, आकाश भट्ट डोटी हाल कहाँ हुनुहुन्छ बिर्सिसकेँ मैले, सायद कोरियामा हुनुहुन्छ। उहाँको गजल छ, दिलभित्र धड्कन आफै चुडालेर जाऊ तिमी, दिलभित्र धड्कन आफै चुडालेर जाऊ तिमी, तलाउ छन् आँखाभित्र पखालेर जाऊ तिमी। तिमी बिना यो जिन्दगी शून्य हुनुभन्दा प्रिय, तिमी बिना यो जिन्दगी शून्य हुनुभन्दा प्रिय, अचानोमा गर्दन मेरो छिनालेर जाऊ तिमी, दिलभित्र धड्कन आफै चुडालेर जाऊ तिमी। तीर बनेर छेड्न आउलान् तिम्रा यादहरू, तीर बनेर छेड्न आउलान् तिम्रा यादहरू, यो दिलको तिम्रो तस्बिर निकालेर जाऊ तिमी, दिलभित्र धड्कन आफै चुडालेर जाऊ तिमी। राम्रो तिम्रो शिर ढलेको हेर्ने हिम्मत छैन मेरो, तिम्रो शिर ढलेको हेर्ने हिम्मत छैन मेरो, बिन्ती छ प्रिया शिर उचालेर जाऊ तिमी, तलाउ छन् आँखाभित्र पखालेर जाऊ तिमी, राम्रो पाउली धनी पाउली मलाई छोडी गए। गजलको अन्तिम शेर, राम्रो पाउली धनी पाउली मलाई छोडी गए, छचल केलान खुसीहरू सम्हालेर जाऊ प्रिय, छचल केलान खुसीहरू सम्हालेर जाऊ तिमी, दिलभित्र धड्कन आफै चुडालेर जाऊ तिमी, तलाउ छन् आँखाभित्र पखालेर जाऊ तिमी, तलाउ छन् आँखाभित्र पखालेर जाऊ तिमी। धन्यवाद सुन्दर गजलका लागि आकाश भट्ट सरलाई। र हिमेश हृदय पन्छी हेर्दै हुनुहुन्थ्यो र प्रवेश कुमार सङ्घर्ष नमस्कार भन्दै आइपुग्नु भएको छ, नमन स्वागतम। दिलीप गौतम सर धन्यवाद, मिसज्यू भन्दै हुनुहुन्छ, धन्यवाद उहाँलाई पनि। असन्तुष्ट जलन सर सम्पूर्णलाई हार्दिक धन्यवाद, हार्दिक स्वागतम भन्दै हुनुहुन्छ। एकदमै साधना साहित्य मञ्चको आँगनमा हुनुहुन्छ यति बेला। म पेजबाट प्रस्तुता दङ्गाली तारा समर्पण खालीबाट उपस्थित छु हजुरहरूकै लागि। र हाल दक्षिण अफ्रिकाबाट हुनुहुन्छ, उहाँको रचना हेर्दै थिएँ। प्रवीण नेपाल एपी सरको गजल झरेको छ, उहाँको प्रवीण नेपाल सिन्धुपाल्चोकबाट हुनुहुन्छ, उहाँको गजलमा आवाज दिन चाहन्छु। भो भो पुग्यो अब माया गर्छु नभन, भो भो पुग्यो अब माया गर्छु नभन, म पनि त तिम्रै लागि मर्छु नभन। भो भो पुग्यो अब माया गर्छु नभन, म पनि त तिम्रै लागि मर्छु नभन, झुटो रहेछ तिम्रो माया बुझ्दैछु म, झुटो रहेछ तिम्रो माया बुझ्दैछु म, तिम्रै हातले सिउँदो भर्छु नभन, भो भो पुग्यो अब माया गर्छु नभन। रहर पुरा भए छैन सपना देख्न, रहर पुरा भए छैन सपना देख्न, पिरतीको जङ्घारसँगै तर्छु नभन, म पनि त तिम्रै लागि मर्छु नभन। प्रवीणको मनसँग माफी मागी, प्रवीणको मनसँग माफी मागी, अब तिम्रै शरणमा पर्छु नभन, पिरतीको जङ्घारसँगै तर्छु नभन। सोझोलाई फसाएर खुसी लियौ रे त, सोझोलाई फसाएर खुसी लियौ र त, अब फेरि उसकै नजिक सर्छु नभन। गजलको अन्तिम शेर थियो, सोझोलाई फसाएर खुसी लियौ र त, अब फेरि उसकै नजिक सर्छु नभन, भो भो पुग्यो अब माया गर्छु नभन, म पनि त तिम्रै लागि मर्छु नभन। धन्यवाद सुन्दर गजलका लागि प्रवीण नेपाल एपी सरलाई। असन्तुष्ट जलन सरले कविता राखिदिनु भएको छ, उहाँकै रहेछ। असन्तुष्ट जलन सरको कवितातिर लाग्छु म। कविता शीर्षक सुन्दर दाङ लय लोक झ्याउरे मजौला झ्याउरे छन्दमा छ। र चौतर्फी लेक बिचैमा बेसी कतिमा राम्रो हो, विश्वमै एक नेपाल हाम्रो झन् राम्रो दाङै हो। विविधतामा एकता आहा कतिमा मिलेको, भगवानले रचेर हो यो कोसेली दिएको। लहमा लह धानका बाला खेतैमा झुलेका, भङ्गेरी चरी गौथली भरी खानलाई भुलेका। बारीमा फुल्ने मसुरो तोरी पहेँलै गरेर, मकै कासुली नाच्दछन् धुरी हलक्कै बढेर। चिहाई हेर्छन् मजुर सुगा दक्षिणी चुरेमा, कस्तुरी मृग देखिन्छन् भालु जङ्गल घुमेका, जङ्गल घुमेमा। देउखुरीमा रापती आहा बगेको सलल, आम्दानी टन्न जीवीको धन माछाको पसल। उपत्यकाको बिचैमा छ जो नदीमा बबई, मनले कसको पाउला शान्ति जखेर नगई। धारा धारा पानीमा विश्वकै अग्लो ठडियो त्रिशूल, हिलोका बीच क्या मजासित कमल त्यो फुल। तुलसीपुर लमही अनि घोराही बजार, पुराना धारा झरना दर्शक हजार। शीतलपुर बबई छेउ मन्दिर भएको, संस्कृत विश्वविद्यालय छ बिजौरी रहेको, अम्बिकेश्वरी माईको भेट आँटेको पुग्दछ, सुन्दर दाङ देखेसी आङ दुखाइ भुल्दछ, हावा छ चिसो खाना छ मिठो त्यो भालो बाङैमा, हेर्न र डुल्न आउनु घुम्न सुन्दर दाङैमा, हेर्न र डुल्न आउनु घुम्न सुन्दर दाङैमा। सुन्दर सुन्दर रचनाको लागि आभार प्रकट गर्न चाहन्छु। छन्द झ्याउरे लयमा थियो। असन्तुष्ट जलन दाङ हाल साउदी अरबबाट हुनुहुन्छ, संस्थाका संस्थापक अध्यक्षज्यू हुनुहुन्छ र धन्यवाद दिन चाहन्छु सुन्दर कविताको लागि। मधौला लोक झ्याउरेमा थियो र साधना साहित्य मञ्चमा हुनुहुन्छ। यति बेला हजुर सम्पूर्णलाई सुस्वागतम गर्न चाहन्छु। फेरि पनि सुन्दर गजल सर भन्दै हुनुहुन्थ्यो जलन सरले। र मेरो लाइभ कता हरायो त? यज्ञ बहादुर डाँगी हुनुहुन्छ, गजल झरेको छ। सुमार पाण्डे खै त के पारा गजल छ सुरेश कुमार पाण्डे सरको। यज्ञ बहादुर डाँगी हेर्दै हुनुहुन्छ, नमन स्वागतम टक्राउन चाहन्छु। म गजलतिर लाग्छु। बाल बच्चा जे जस्तो भए नि, बाल बच्चा जे जस्तो परे पनि पाल्नै पर्छ, देश हो या परदेश मजदुरी थाल्नै पर्छ, जता गए नि जान्छ आफ्नो पेट सँगै सँगै, जता गए नि जान्छ आफ्नो पेट सँगसँगै, आइपर्दा समस्या जसो तसो गाल्नै पर्छ, कहाँ पाइन्छ र परदेशमा भने जस्तै काम, कहाँ पाइन्छ र परदेशमा भने जस्तै काम, काम जस्तै भेटाए पनि पाइला चाल्नै पर्छ, काम जस्तै भेटाए पनि पाइला चाल्नै पर्छ, देश हो या परदेश मजदुरी थाल्नै पर्छ, भोक भोकै बाँच्न सकिन्न गरिब भए पनि, भोक भोकै बाँच्न सकिन्न गरिब भए पनि, बिहान बेलुकी नै चुला पनि त बाल्नै पर्छ। यो पैसा प्रधान समाजमा मजदुरी पाइँदैन, यो पैसा प्रधान समाजमा मजदुरी पाइँदैन, त्यसैले सबै मिलेर यो व्यवस्था ढाल्नै पर्छ, बिहान बेलुकी नै चुला पनि त बाल्नै पर्छ। गरी खानेहरूको एकता बलियो भएपछि नै, गजलको अन्तिम शेर, गरी खानेहरूको एकता बलियो भएपछि नै यो बुजुर्गहरूको गफाडी थलो फाल्नुपर्छ, यो बुजुर्गहरूको गफाडी थलो फाल्नै पर्छ। सुरेश कुमार पाण्डे सुन्दर गजलका लागि धन्यवाद दिन चाहन्छु। र सन्तुष्ट जलन हार्दिक आभार सर मिठो वाचनका लागि भन्दै हुनुहुन्छ, धन्यवाद सर। र खर्को थियो छानो मेरो झुपडीको बास, दिलीप गौतम सरको रचना रहेछ। खर्को थियो छानो मेरो झुपडीको बास, खाना खाना लाहिनी केही थिएन धर्म नि एक गाँस, खानालाई नि केही थिएन घरमा नि एक गाँस, न त खान्छु जाँड रक्सी न त खेल्छु तास, अब त मलाई लाग्छ परदेशमै हुन्छ क्या लास, अब त लाग्छ मलाई परदेशमै हुन्छ क्या लास, खर्को थियो छानो मेरो झुपडीको बास, खानालाई केही थिएन घरमा नि एक गाँस, खानालाई केही थिएन घरमा नि एक गाँस। मार्मिक भावनाको लागि धन्यवाद दिन चाहन्छु दिलीप गौतम सरलाई पनि। र यति बेला मेरो हातमा यो स्मारिका छ हाम्रो 2075 को साधना साहित्य मञ्च, पहिलाको नाम पश्चिम साहित्य आवाजबाट प्रकाशित भएको, त्यसैबाट एउटा गजल उठाएको छु अजय सुगम खनाल सरको, हाल दक्षिण अफ्रिकाबाट हुनुहुन्छ। थोरै विकास र धेरै भ्रष्टाचार अचम्म लाग्छ, हेर्छु हाम्रा नेताको व्यवहार अचम्म लाग्छ, खलबलाउने कुरा गरेर यो साम्प्रदायिकता के का लागि हो मारामार अचम्म लाग्छ, थोरै विकास र धेरै भ्रष्टाचार अचम्म लाग्छ। कलम चलाउन सिपालु योद्धाका हातमा, कलम चलाउन सिपालु योद्धाका हातमा रगत लतपतिएको तरबार अचम्म लाग्छ, थोरै विकास र धेरै भ्रष्टाचार अचम्म लाग्छ। साहित्यको स र गजलको ग नजान्ने ऊ म जस्तै होला, साहित्यको स र गजलको ग नजान्ने ऊ कहलियो पोख्त गजलकार अचम्म लाग्छ। थोरै विकास र धेरै भ्रष्टाचार अचम्म लाग्छ। विदेशमा कहिलेसम्म पसिना बगाउने हामी, विदेशमा कहिलेसम्म पसिना बगाउने हामी, किन मिल्दैन देशमा रोजगार अचम्म लाग्छ। किन मिल्दैन देशमा रोजगार अचम्म लाग्छ। थोरै विकास र धेरै भ्रष्टाचार अचम्म लाग्छ। सायद स्वास्थ्य सुलभ नभएरै होला नेताहरू हानिन्छन् विदेश लगातार अचम्म लाग्छ। हेर्छु हाम्रा नेताको व्यवहार अचम्म लाग्छ। छिमेकी सीमान्तकृत रेखाङ्कन मेटाइसक्दा, छिमेकी सीमान्तकृत रेखाङ्कन मेटाइसक्दा गर्छन् मात्रै भ्रमणमा वारपार अचम्म लाग्छ। थोरै विकास र धेरै भ्रष्टाचार अचम्म लाग्छ। दुर्गम अनि सुगमकै इतिहासलाई लेखे पनि, दुर्गम अनि सुगमकै इतिहासलाई लेखे पनि, अन्तिम शेर गजलको, दुर्गम अनि सुगमकै इतिहासलाई लेखे पनि भन्छन् सबै छैन केही सार, भन्छन् सबै छैन केही सार अचम्म लाग्छ। थोरै विकास र धेरै भ्रष्टाचार अचम्म लाग्छ। हेर्छु हाम्रा नेताको व्यवहार अचम्म लाग्छ। हेर्छु हाम्रा नेताको व्यवहार अचम्म लाग्छ। धन्यवाद सुन्दर गजलका लागि अझै सुगम खनाल सरलाई। र गजल पस्किनु भएको छ बीके बिराई सरले। बीके मकाजु सर पनि उपस्थित हुनुहुन्छ कविता लिएर। म पहिला गजलतिर लाग्छु। साधना साहित्य मञ्चमा हुनुहुन्छ यति बेला यहाँहरू सम्पूर्णलाई सुस्वागतम टक्राउन चाहन्छु। म प्रस्तुत दंगाल समर्पण खाडीबाट। र उहाँको गजल छ बीके बिराई सरको, म परदेश गएको हुँ आफ्नैबाट चोट पाएर, म परदेश गएको हुँ आफ्नैबाट चोट पाएर, म बलियो भएको हुँ आफ्नैबाट चोट पाएर, धारिलो तरवारले पनि भनिरहन्छ सधैँ, धारिलो तरवारले पनि भनिरहन्छ सधैँ, म धारिलो बनेको हुँ आफ्नैबाट चोट पाएर। आखिरमा पूजनीय भएमा, आखिरमा पूजनीय भएमा हुँ नदीको पत्थर शालिग्राम रहेको हुँ आफ्नैबाट चोट पाएर, सकिएन युद्ध गर्न आफ्नैलाई दुश्मन ठानी, सकिएन युद्ध गर्न आफ्नैलाई दुश्मन ठानी, भाग्न बाटो खनेको हुँ आफ्नैबाट चोट पाएर, शालिग्राम रहेको हुँ आफ्नैबाट चोट पाएर। दुश्मनको प्यार भन्दा आफन्तको चोट मिठो। गजलको अन्तिम शेर, दुश्मनको प्यार भन्दा आफन्तको चोट मिठो भन्ने मैले ठानेको हुँ आफ्नैबाट चोट पाएर, भन्ने मैले ठानेको हुँ आफ्नैबाट चोट पाएर, म परदेश गएको हुँ आफ्नैबाट चोट पाएर, म बलियो भएको हुँ आफ्नैबाट चोट पाएर। धन्यवाद सुन्दर गजलका लागि। टिकापुर कैलालीबाट हुनुहुन्थ्यो बीके बिराई सर। र अब कविता छ बीके मकाजु सरको, झौखेल भक्तपुरबाट हुनुहुन्छ बीके मकाजु सरको कविता। चरी लैजा खबर, लैजा चरी लैजा खबर मेरो लैजा, आँखाबाट आँसु बग्न छोड्या छैन भन्जा, लैजा चरी लैजा खबर मेरो लैजा। तिमीले सिउँदो थाप्दा पराईले सिन्दुर भर्दा मुर्छा परी ढलेको थियो तिम्रो प्रेमी भन्जा, मुर्छा परी ढलेको थियो तिम्रो प्रेमी भन्जा। तिमीले छोडी गएदेखि पराईको भएदेखि एकोहोरो भएको छ निको छैन भन्जा, लैजा चरी लैजा मेरो खबर लैजा। भोक प्यास बिर्सेर तिम्रो तस्बिर च्यापेर यताउति भौतारिन्छ बहुलाएछ भन्जा, लैजा चरी लैजा। बिछोडमा मदन गयो, बिछोडमा मदन गयो, हाँसी खुसी मुना गयो, त्यही पीरले मदनले विष पियो भन्जा। अन्तिम श्लोक थियो, बिछोडमा मदन भयो, खुसी हाँसी खुसी मुना गयो, त्यही पिरतीले मदनले विष पियो भन्जा, त्यही पिरतीले मदनले विष पियो भन्जा, लैजा चरी लैजा खबर मेरो लैजा। सुन्दर कविताको लागि हार्दिक आभार बीके मकाजु सरलाई। मैले गाउन नजाने पनि। र गजल झारिदिनु भएको छ जलन सरले, कल्पु जोशी मोरङबाट हुनुहुन्छ, उहाँको गजल झारिदिनु भएको छ। जिन्दगी सोचेको नहुने रहेछ, मनले खोजेको नहुने रहेछ, बेकार जान्छ सत्य बोलौँ भने, बेकार जान्छ सत्य बोलौँ भने, सत्यता बोलेको नहुने रहेछ, जिन्दगी सोचेको नहुने रहेछ। बालुवामा देख्दैछु बहार यहाँ, बालुवामा देख्दैछु बहार यहाँ, दिलमा रोपेको नहुने रहेछ, जिन्दगी सोचेको नहुने रहेछ। भाग्यमा लेखेको मिल्छ भन्थे, भाग्यमा लेखेको मिल्छ भन्थे, पिरती चोरेको नहुने रहेछ, जिन्दगी सोचेको नहुने रहेछ, गाँसिएको नाता सम्हाल्न गाह्रो। गजलको अन्तिम शेर कल्पु जोशी हुनुहुन्छ मोरङबाट। गाँसिएको नाता सम्हाल्न गाह्रो, छुटेपछि जोडेको नहुने रहेछ, छुटेपछि जोडेको नहुने रहेछ, जिन्दगी सोचेको नहुने रहेछ, मनले खोजेको नहुने रहेछ, मनले खोजेको नहुने रहेछ। धन्यवाद कल्पु मिसलाई सुन्दर गजलका लागि मोरङबाट हुनुहुन्थ्यो र जलन सरलाई पनि धन्यवाद सुन्दर रचना राखिदिनु भएकोमा। अब भने कार्यक्रमको अन्त्यमा छु र अन्त्यमा छु, एउटा रचना वाचन गरेर जान्छु। मेरो आफ्नै रचना छ, यसै कृति व्यक्त स्मारिका हेरिदिनु होला र साधना साहित्य मञ्चको युट्युब च्यानललाई पनि लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला र साथमा मेरो रचनाका मुनाहरूलाई पनि माया गरिदिनु होला। र मेरो गजल यस प्रकार छ, सुनेकै गजल होला तैपनि सुनाउन चाहे जाँदा जाँदै अन्त्यमा रचना भेटेछ भने एउटा वाचन गर्नेछु, तबसम्मलाई मेरो अन्तिम रचना सम्झिनु होला। आजको बसाइमा भगवान हुन् बा आमा रुवाए पाप लाग्छ, भगवान हुन् बा आमा रुवाए पाप लाग्छ, सेवा गरौँ श्रद्धा भावले सताए पाप लाग्छ। सानैदेखि आँखामा सजाएर राख्नुभयो, सानैदेखि आँखामा सजाएर राख्नुभयो, बा आमा रोई अश्रुधारा बगाए पाप लाग्छ, भगवान हुन् बा आमा रुवाए पाप लाग्छ। सतमार्ग देखाउनुहुन्छ हिँडौँ पद चिन्हमा, सतमार्ग देखाउनुहुन्छ हिँडौँ पद चिन्हमा, विश्वास बा आमाको जलाए पाप लाग्छ, भगवान हुन् बा आमा रुवाए पाप लाग्छ। आदर सम्मान गर्न सिकौँ जन्मदाताको, आदर सम्मान गर्न सिकौँ जन्मदाताको, आशाको दीपक फुकी बुझाए पाप लाग्छ, आशाको दीपक फुकी बुझाए पाप लाग्छ, भगवान हुन् बा आमा रुवाए पाप लाग्छ। हाँसो खुसी दिन नसके पनि पीडा नदिनु, गजलको अन्तिम शेर, हाँसो खुसी दिन नसके पनि पीडा नदिनु, कर्तव्य भुलेर आश्रम पठाए पाप लाग्छ, कर्तव्य भुलेर आश्रम पठाए पाप लाग्छ, भगवान हुन् बा आमा रुवाए पाप लाग्छ, सेवा गरौँ श्रद्धा भावले सताए पाप लाग्छ, सेवा गरौँ श्रद्धा भावले सताए पाप लाग्छ। धन्यवाद। र हजुरको रचना पर्खिँदा पर्खिँदै समय पनि कटिसकेको छ र आएन। र अब आजको बसाइमा अन्तिम मेरो मुक्तक नै छ यसै कृतिबाट। आमाको चोली बाको टोपी फाटेको छ, आमाको चोली बाको टोपी फाटेको छ, साहुले दिनहुँ घरमा चक्कर काटेको छ, छोरा छोरीलाई कापी कलम माम खोज्दै परदेशीले रात दिन खुन पसिना साटेको छ, परदेशीले रात दिन खुन पसिना साटेको छ। धन्यवाद। यतिन्जेल हेरेर सुनेर रचना राखेर साथ दिनुभयो यहाँहरू सम्पूर्णप्रति कृतज्ञता अर्पण गर्न चाहन्छु। म प्रस्तोता दङ्गाली तारा समर्पण। यसरी नै माया दिइराख्नुहोला सधैँ पनि। सदा झैँ शुक्रबारे कार्यक्रम लिएर म उपस्थित हुनेछु पुनः पनि। र त्यसो त हरेक दिन हरेक स्रष्टा हरेक सञ्चालकहरूबाट हाम्रो साधना साहित्य मञ्चमा कार्यक्रमहरू प्रत्यक्ष लाइभ मद्रसहरू भइरहन्छन्। साथ लाइक सेयर कमेन्ट सेयर गरिदिनु होला र च्यानल सब्सक्राइब गरिदिनु होला र साथ दिनु होला, रचना लेख्दै जानु होला। हजुरहरूको साहित्यिक कलमले सफलताको शिखर चुमोस्, शुभकामना दिन चाहन्छु सम्पूर्णलाई। र साधना साहित्य मञ्चमा आबद्ध रहनुहुने मेरा सहकर्मी मित्रहरू सन्तुष्ट जलन सर लगायत सम्पूर्णप्रति सहृदय आभार कृतज्ञता अर्पण गर्न चाहन्छु र हजुरहरूप्रति पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। यतिन्जेलसम्म साथ दिनुभयो, खुसी छु र खुसीले बाँच्न सिकौँ, जिन्दगी दुई दिनको हो। सिर्जना हाम्रो हरपल नयाँ भन्ने हाम्रो मूल नारा छ र यसै नारालाई आत्मसात गर्दै हामी अगाडि बढ्नेछौँ। केही सिक्नेछौँ, केही सिकाउनेछौँ, यही जमर्को रहनेछ। युट्युब साहित्य च्यानल रचनाका मुनाहरू र साधना साहित्य मञ्चलाई माया गरिदिनु होला। हजुरहरूको साथमा हामी फेरि उपस्थित हुने बाचा गर्दै अहिलेलाई चुडिन चाहन्छु। जदो हजुरहरूको हरपल सुखमय बितोस्। जय साहित्य, जय साहित्य, जय साधना।